हेर्न आइन्छ, बुझ्न आइन्छ, अवलोकन गर्न आइन्छ, होइन? अब धेरै कारणहरू हुन्छन् आउनेका।
अनि यहाँ
दुई तिनवटा कुराहरू हुन्छ यसमा। आएको बेलामा म आफूसँग जोडिएको केही प्रसङ्गहरू छन्, जोडिएका सम्बन्धहरू छन्, जसले गुठी जोडिन्छ, यहाँका अरू विभिन्न यो सहकारी बोर्डका जग्गाहरूसँग पनि जोडिन्छ, अरू हामी सरकारमा रहेको हुनाले स्थानीय तहका काम कारबाहीका कुराहरूसँग पनि जोडिन्छ। विभिन्न निकायसँग जोडिएको हुनाले हामी ती सबैलाई आएको बेलामा कहाँ के छ बुझ्ने प्रयास गर्छौँ। विशेष त गुठीसँग कतिपय सम्बन्ध यो जनकपुरसँग जोडिएको हुनाले यहाँ के रहेछ भनेर बुझ्न चासो लिनु स्वाभाविकै पनि हो। यस सन्दर्भमा विभिन्न कुराहरू उठेको पनि थियो, विगतमा उठिरहेको पनि छ। गुठीका जग्गाहरू मिचिए, बेचेर खाइयो, अनि कतिपयले मिचेका छन्, त्यसलाई व्यवस्थापन गरिएन भन्ने यस्ता कुराहरू आइरहेको हुनाले के रहेछ त यसो बुझिहालौँ आएको बेलामा भनेर त्यो सम्बन्धी पनि मैले अनुगमन गर्ने, बुझ्ने, सबै ठाउँमा जान नसके नि केही केही ठाउँको बुझ्ने काम चाहिँ गरेको छु।
अनि के पाउनु
के पाउनुभयो त्यहाँ?
अब एउटा कुरो के छ भन्नु होला भने हामी कहाँमा पहिलो कुरो भनेको विधि नीति थिति अनुसार नचल्ने बानीको प्रवृत्तिको विकास भएको छ। हामी पहिला त्यो गुठी जोगाउने बाहिरको आएर जोगाउने होइन, यहीँकोले जोगाउने, यहीँको स्थानीय जोगाउने, आफ्नो धर्म संस्कृति जोगाउने यहीँकोले हो। त्यसको मूल्य मान्यताको विकास गर्ने पनि यहीँकोले। जति हामी यसको संरक्षण गरेर मूल्य मान्यताको विकास गर्छौँ त्यति हाम्रो ठाउँको प्रचार हुन्छ, त्यति बाहिरिया मान्छेहरू आउँछ। त्यसले गर्दा यहाँको विकासको गतिमा प्रभाव पार्छ, रोजीरोटीकोमा प्रभाव पार्छ, यी सबै कुराहरू हुनसक्छ। त्यस कारण चाहिँ यहाँ अहिले के छ भने हामीले विधि उल्लङ्घन गर्ने, नीति उल्लङ्घन गर्ने गरेको हुनाले कतिपय ठाउँमा मिचिएको पाइयो, जग्गा जमिनहरू मिचिएको छ पाइयो, कतिपय ठाउँले कुत नबुझाएको भेटियो, कतिपय ठाउँ कुत बुझाउँछौँ भनेर एग्रिमेन्ट गरेका बुझाउँदै नबुझाएको पनि देखियो, होइन? यस्ता तमाम खाले प्रवृत्तिहरू देखा परेका छन् भन्दैछु।
अनि नियमन कसले गरिदिने?
त्यो नियमन गर्नको निम्ति त्यसको निम्ति दुई तिनवटा पाटाहरू हुन्छन्। एउटा कुरो के छ भने गुठीको आफ्नै एउटा विधि छ, त्यो अनुसार कर्मचारी राख्ने, रेखदेख गर्ने, त्यसको रिपोर्ट गर्ने एउटा प्रक्रिया छ। त्यो पनि कतिको भएको छ भएको छैन, हामीले यहाँ पठाएका छौँ, यहाँ राखेका छौँ, त्यसले कति राम्रो काम गरेछ भने हेर्ने पनि हाम्रो दायित्व हो, त्यो पनि मैले हेर्दैछु अहिले, होइन? अर्को कुरो के छ भने स्थानीय जनतासँग हाम्रो गुठीका कर्मचारी अथवा गुठी संस्थानले कति समन्वय गरेको छ, स्थानीय पालिकाहरूसँग, स्थानीय प्रशासनसँग, प्रत्यक्ष जोडिएका गुठीसँग जोडिएका जनतासँग कति समन्वय गरेर काम गरेको छ भन्ने कुरोले पनि यहाँ कति प्रभाव परेको छ अथवा कसरी सञ्चालन भएको छ भन्ने कुराहरू भर पर्छ। अनि अर्को चाहिँ यहाँ बस्ने जुन महन्त पुजारीहरू तोकिन्छ, उहाँहरूले कति राम्रो व्यवस्थापन गर्न सक्नुभएको छ, कसरी सञ्चालन गर्नुभएको छ भन्ने कुराहरूमा पनि भर पर्छ। त्यसकारण यी सबै खाले कुराहरू अहिले उठेको छ एउटा। अर्को कुरो पहिला यो गुठी, मन्दिर, धर्म संस्कृतिसँग जोडिएका सबै चिजहरू छोयो भने पाप लाग्छ, सर्वस्व हरण हुन्छ भन्ने पनि थियो। अब अहिले मान्छेले ती सबै कुरा कुल्चिँदै गयो। विशेष गरी यो द्वन्द्वको बेलामा धेरै चिजहरू मिचियो, जग्गा जमिन मिचिएको छ, ठाउँ मिचिएको छ, व्यक्तिको मिचिएको छ, सरकारी मिचिएको छ, संस्थाको मिचिएको छ। त्यहाँदेखि अलिकति यो अनुशासनहीनताको विकास पनि हुँदै आएको यहीँ तपाईँहरू जस्तै जनताले मलाई बताउनु भयो, यो कहिलेदेखि यस्तो भयो त भन्दाखेरि द्वन्द्वदेखि यस्तो भयो भनेर भन्नुहुन्छ। अब यसलाई त्योदेखि भयो भनेर अब सधैँ छाडा छोड्ने त्यस्तो हुँदैन। त्यस कारण नियन्त्रण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भनेर पहिला कहाँ कहाँ के के छ हामी देशभरि यसको चाहिँ रिपोर्ट सङ्कलन गर्दैछौँ। किन भन्दा गुठी विभिन्न ठाउँमा आफ्नै किसिमको संस्कृति, सभ्यता, परम्परा छ, जसले गर्दाखेरि गुठीमा विविधता छ। त्यो विविधतालाई एकतामा ल्याएर हामीले नियम कानुन बनाउनु पर्नेछ। त्यस कारण हामी देशभरि का समस्याहरू बुझ्दै हिँडेका छौँ र यसलाई एकीकृत रूपमा ऐनमा ढालेर तल स्थानीय प्रदेश, अहिले हिजोको संरचना र अहिले फरक भएको छ। हिजो एउटा सरकार थियो, अहिले तिनवटा सरकार छ। यो सबैसँग समन्वय कसरी गर्ने, समन्वय गरेर कसले कसले जिम्मा लिँदा राम्रो हुन्छ, यी सबै कुरा पनि छुट्याएर अहिले यो समाधान हुने गरी हामी ऐन ल्याउने पक्षमा छौँ। त्यही भएर म यसो विभिन्न ठाउँमा अवलोकन गर्ने, बुझ्ने, अनुमान गर्ने। अहिले मट्यानी गएँ एउटा, होइन, अनि जलेश्वरको जग्गा पनि हेर्न गएँ, त्यो अन्तर्गतका गुठीको धुडा, त्यहाँ निगोल गौशाला छ हाम्रो सहकारी बोर्ड अन्तर्गतको, त्यहाँ पनि म जानुपर्ने थियो। त्यो ठाउँमा गएको सन्दर्भमा त्यो जलेश्वर गुठीका जग्गा पनि हेरेँ केही ठाउँमा होइन। त्यसपछि अहिले एउटा तालमा गएँ, त्यो एउटा रतन ताल है, रत्नसागर तालमा गएँ, त्यो पनि हेरेँ। अहिले यहीँ भर्खरै
बेलाकुटी, बेलाकुटी।
बेलागुठीमा पनि गइयो। अनि त्यहाँ एउटा जमिन अतिक्रमण रहेछ गुठीको बस्ती 105 घर जति रहेछ, एउटा बगैँचा रहेछ, त्यहाँ पहिला गाउँै जलेको पनि रहेछ होइन, त्यहाँ अतिक्रमण पनि रहेछ, त्यो पनि हेरेँ होइन।
मन्त्रीज्यू, खास गरेर यो गुठी
74 सालमा पनि एउटा खालि ऐन ड्राफ्ट भएको छ कि त्यति बेला आन्दोलन गरेर यो गुठी ऐन चलाउन पाइन्न, छुनै पाइन्न भनेर ठुलो आन्दोलन भयो। यो त के हुन्छ भने गर्न खोजे पनि कतिपय ठाउँमा विरोध आउँदो रहेछ। त्यस कारण चाहिँ यो यसलाई धर्म संस्कृतिसँग जोडिएको, मैले अहिले भने धर्म संस्कृतिसँग जोडिएको र विविध संस्कृति भएको हुनाले यसलाई एकै ठाउँ जोड्न गाह्रो छ, गाह्रो भएको छ। तैपनि नजोडी सुखै छैन सरकारले फेरि होइन। त्यस भएर हामीले सोध्दैछौँ स्थानीय अधिकार प्रयोग गरेर त्यहाँको संस्कृति जोगाउँदा के हुन्छ होइन, अनि केन्द्रीय अधिकारलाई कसरी प्रयोग गर्ने, प्रदेश अधिकारलाई कसरी प्रयोग गर्ने, यो पनि मिलाउनु पर्ने छ। त्यस कारण रहेका छौँ र त्यो समितिले केही केही काम गरेको छ।
के गृह कार्य भएको छ?
यो शिरपाँचको बायुगुठी भन्ने छ एउटा देशभरि, त्यसको चाहिँ अझ बढी जटिलता छ, त्यसको बारेमा एउटा प्रतिवेदन अन्तिम अन्तिम बनाउन लागेका छन् र त्यही समितिले यो गुठीको ऐन सम्बन्धी पनि विभिन्न ठाउँमा त्यही सन्दर्भमा हिँडेको हुनाले त्यसले बुझेको छ र त्यसले अब एकीकृत रूपमा गुठी ऐनको ड्राफ्ट गरेर ल्याउँछ अनि हामी सरकारवालाहरूसँग छलफल गर्छौँ र अगाडि बढाउँछौँ होइन।
संविधान।
त्यो सङ्घको, प्रदेशको, स्थानीय यी तिनटैलाई मिलाएर समन्वय गरेर कहाँ कसरी चलाउँदाखेरि यी व्यवस्थित हुन्छन्, जोगिन्छन् भन्ने कुराको आधारमा हेर्ने हो। अनि सङ्घले बनाएको नीतिको आधारमा प्रदेशले नीति बनाउने हो, अनि प्रदेशले बनाएको आधारमा तर स्थानीयले बनाउने हो। त्यस कारण यी तिनटैको समन्वय हुनुपर्छ। दिन भए पनि यहाँ यो नदेखेका ठाउँहरू आफ्नो आफ्नो मन्त्रालय अन्तर्गतका कार्यालयहरू हेर्नु, हिँड्नु, बुझ्नु त्यहाँको त्यो त एउटा राइट हो। त्यस कारण हामी आएको प्रसङ्गमा आज बिदा भए पनि यहाँ कर्मचारी साथीहरू हुनुहुन्छ, मालपोत अधिकृतहरू यहीँ हुनुहुन्छ, तपाईँ कार्यालय कस्तो छ जाउँ हेरौँ भनियो, आइयो, बुझियो। अहिले तपाईँहरूले पनि सुन्नुभयो यहाँको अवस्थाको बारेमा गर्नुपर्ने भयो, उहाँहरूले राख्नुभयो त यो मालपोत कार्यालय असुरक्षित भयो भने तपाईँ हाम्रा कामहरू बन्द हुन्छन्। त्यस कारण अब यहाँहरूलाई झन् कामको जिम्मा पो लगाएर जाँदैछु मैले त।
बस, thank you.